नमस्कार, कार्यक्रम हाम्रो दृष्टिमा स्वागत छ। यो कार्यक्रम भैरहवा टेलिभिजन, भैरहवा एफएम 97.3 मेगाहर्ज र रेडियो गौतम बुद्ध 98.4 मेगाहर्जबाट एकसाथ हेर्नु र सुनिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रणअम्किा शाह आँखा अस्पतालको सहकार्यमा हरेक हप्ता बिहिबार यसै समयमा प्रसारण हुने गर्दछ। हामीले आँखा अस्पतालले गर्ने विभिन्न किसिमका गतिविधिहरूसँगै आँखामा लाग्ने विभिन्न प्रकृतिका रोगहरू, बच्ने उपाय र उपचार सेवाका बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। आज विश्व दृष्टि दिवस। विभिन्न कारणले मानिसहरूले आँखाको ज्योति गुमाइरहेका छन्। आजको कार्यक्रममा आँखाको ज्योति कसरी के कारणले गुम्न जान्छ यस विषयमा नेपाल नेत्र ज्योति सङ्घ श्री रणअम्किा शाह आँखा अस्पतालका chief medical director doctor Gyanendra Lamichhane भनाई यस अबको कार्यक्रममा प्रस्तुत गरेका छौँ।
अहिले हामी विश्व दृष्टि दिवसको सम्भारमा छौँ। हरेक वर्ष अङ्ग्रेजी महिनाको अक्टोबर महिनाको दोस्रो बिहिबारलाई संसारभर विभिन्न कार्यक्रम गरी विश्व दृष्टि दिवस मनाइन्छ। यस वर्ष पनि यसै गरी मनाइँदैछ। यो वर्षको मेन नारा भनेको लभ your eyes अर्थात् आँखालाई माया गरौँ भन्ने हो। यसको मुख्य उद्देश्य के भन्दा अहिले पनि संसारमा लाखौँ करोडौँ मान्छेहरू न्यूनीकरण गर्न सकिने दृष्टिविहीनता अर्थात् अङ्ग्रेजीमा हामीले यसलाई एभोइडेबल ब्लाइन्डनेस भन्छौँ, त्यसबाट ग्रसित छन्। त्यसको अर्थ के भन्दाखेरि त्यस्तो किसिमको अन्धोपन जसलाई समयमै हामीले उपचार गर्न सक्यौँ भने 100% निको हुने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ हामीले जनचेतना फैलाउनु पर्यो र यो एक्लै व्यक्तिको अथवा कुनै एक संस्थाको प्रयासले मात्र सम्भव हुँदैन। यसमा बिरामी स्वयं, त्यस्तै गरेर सङ्घ संस्थाहरू, अस्पतालहरू, सरोकारवाला निकायहरू, नेपाल सरकारको पनि उत्तिकै हामीलाई सहयोग चाहिन्छ। अब अहिले पनि हामीले हेऱ्यौँ भने यो लुम्बिनी प्रदेशमा अस्ति भर्खरै एउटा ऱ्याप सर्वे भन्ने भएको थियो, त्यसले सबैभन्दा धेरै चाहिँ दृष्टिविहीनता चाहिँ यही लुम्बिनी प्रदेशमा देखाएको छ, जसले गर्दा पनि हामीलाई यसको अझै सार्थकता टड्कारो रूपमा हामीले देखेका छौँ। र हामी के विश्वास गर्छौँ भन्दा यदि हामी सबै मिलेर अगाडि बढ्यौँ भने डेफिनेटली एक दिन हामी यो न्यूनीकरण गर्न सकिने अन्धोपनबाट जोगिन सक्छौँ। अब अहिले दृष्टिविहीनताको कारण हेऱ्यौँ भने अहिले पनि एक नम्बरमा चाहिँ मोतीबिन्दु नै देखिएको छ। त्यस्तै गरेर दोस्रो नम्बरमा चाहिँ यो रिफ्र्याक्टिभ इरर भन्छौँ, विशेष गरी बच्चाहरूमा चस्मा लाउने समस्या अहिले हामी सबैले देखेका छौँ। यो डिजिटल युग भन्छ, बच्चाहरू धेरै मोबाइलमा समय बिताउने, धेरै चाहिँ ल्यापटपहरूमा समय बिताउने, आइप्याडहरूमा, त्यसले गर्दा पनि यो धेरै दृष्टि कमजोर हुने कारणहरू चाहिँ अहिले देखिरहेको छ। र यो सबैलाई चाहिँ हामीले एकजुट भएर गयौँ भने अवश्य पनि एक दिन यसलाई न्यूनीकरण गरेर एउटा सुन्दर संसार हामी सबैले हेर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।
दर्शक तथा श्रोतावृन्द, हामी श्री रणअम्किा शाह आँखा अस्पतालले तयार पारेको कार्यक्रम हाम्रो दृष्टिमा छौँ। अबको क्रममा आँखा अस्पतालमा आउने बिरामीहरूले पाउने सेवा र सुविधाका विषयमा तयार पारिएको रिपोर्ट।
लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान भैरहवामा नेपाल लगायत छिमेकी मुलुकका बिरामीहरू दैनिक उपचारमा आउने गर्दछन्। दैनिक 1000 देखि 1200 सम्म बिरामी उपचारका लागि आउने गरेको अस्पतालका व्यवस्थापक प्रकाश रायमाझीले बताउनुभयो।
नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित यस लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रणअम्किा शाह आँखा अस्पतालको स्थापना भएको लगभग 40 वर्ष हामीले यो रूपन्देही क्षेत्रमा बसेर काम गरिरहेका छौँ र यो क्षेत्रमा रहेर यो अस्पतालको विकास हुनु सँगसँगै हामीले चाहिँ नेपाल लगायत नजिक छिमेकी मुलुकका बिरामीहरूको सेवा हामीले यहाँ गरिरहेका छौँ। औसतमा 1000देखि 1200 बिरामीहरू यहाँ आउनुहुन्छ।
दर्शक तथा श्रोतावृन्द, हामी श्री रणअम्किा शाह आँखा अस्पतालले तयार पारेको कार्यक्रम हाम्रो दृष्टिमा छौँ। अबको क्रममा आँखा अस्पतालमा आउने बिरामीहरूले पाउने सेवा र सुविधाका विषयमा तयार पारिएको रिपोर्ट।
उपचारमा आउने बिरामीहरूमध्ये 150 भन्दा बढी बिरामीहरूको सर्जरी उपचार गर्ने गरिन्छ। अस्पतालमा आँखाका विभिन्न रोगहरूमा मोतीबिन्दु लगायत अन्य स्पेशलिस्ट क्लिनिकहरू पनि सञ्चालन भइरहेको अस्पतालका व्यवस्थापक रायमाझीले बताउनुभयो।
चाहिँ हामीले 150 भन्दा माथि नै सर्जरीहरू पनि गरिरहेका छौँ। यसमा के छ भने आँखाका विभिन्न रोगहरूमा चाहिँ हाम्रो मोतियाबिन्दु लगायत अन्य स्पेसलिटी क्लिनिकहरू पनि हामी यहाँ सञ्चालन गरिरहेका छौँ। लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान प्रदेश लुम्बिनी प्रदेशको सबभन्दा ठुलो अस्पताल आँखा अस्पताल पनि हो र यो चाहिँ पश्चिम भेगमा हामीले चाहिँ जुन पनि रिफरल सेन्टरको रूपमा अहिले चाहिँ भइरहेको छ भने यहाँ चाहिँ धेरै बिरामीहरूले हाम्रो छिमेकी मुलुकको उत्तर प्रदेश, बिहारका बिरामीहरू पनि यहाँ आउनुहुन्छ। अहिले चाहिँ लगभग हाम्रो डेटाले चाहिँ 50-50% बिरामीहरू चाहिँ नेपाली र इन्डियनहरूको बिरामीको पनि सेवा दिइरहेका छौँ। यो अस्पतालले हामीले आँखाको जनरल अप्थाल्मोलोजी लगायत अन्य आँखामा हुने समस्याहरूको स्पेसलिटी क्लिनिकद्वारा विशेषज्ञ सेवाहरू पनि सञ्चालन भइरहेको हुनाले यहाँ चाहिँ बिरामीहरूलाई अहिले चाहिँ अरू ठाउँहरूमा उपचार गर्नुभन्दा पनि यहाँबाट सेवा लिनको लागि धेरै बिरामीहरूलाई पश्चिम भेगमा धेरै सजिलो बनाइदिएको छ।
आँखा अस्पतालमा वार्षिक 2,82,237 जना बिरामीले उपचार सेवा लिने गर्दछन् भने 23,900 बढी बिरामीको सर्जरी गरी उपचार समेत गर्ने गरिन्छ। अस्पतालमा उपचार गराउन आउने बिरामीहरूले अस्पतालको उपचार सेवाबाट सन्तुष्टि मिलेको प्रतिक्रिया दिएका छन्।
कहाँदेखि आउनुभयो?
म तानसेनदेखि आएको।
तानसेनदेखि। यहाँ तपाईँलाई पर्न गएको समस्याहरू अर्थात् कतिको समयमा हजुरले सेवा पाउनुभएको छ, के छ?
म पहिलोचोटि आएको यहाँ हस्पिटलमा, तर अब भिड त म्याक्सिमम् भिड छ, त्यति धेरै असुविधा त लागेको छैन मलाई अहिलेसम्म। ठिकै हो, यति त अब सबैको प्रक्रिया गर्दाखेरि अब एक दिन त जाने स्वाभाविकै हो। भिड भए पनि तर व्यवस्थितै छ जे।
पहिलोपटक आएर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ। अब यो सेवाले अब रोगी चाहिँ कति निरोगी हुन्छ भन्ने कुराको रिजल्ट पछि आउला के अरे, तर अहिले चाहिँ म सन्तुष्टै छु।
नाम है राम ब्रिज, महाराजगंज जिला।
कहाँ से आए? भारत। आपको यहाँ आके कैसा लग रहा है?
हमको बहुत अच्छा लगा।
कैसा लगा सुविधा?
ऐसा इंडिया से अच्छा सुविधा है, अच्छा है। हाँ, ऐसा हम करीब कम से कम यहाँ 40 साल से आ रहा हूँ। 25-30 साल पहले अपना सुई लगवाया था, एक बार वो शहर में आँख का पर्दा निकलवाया था। अभी बीबी के लेकर के आया हूँ। यहाँ बहुत अच्छा है, कम पैसा में फ़ायदा ज़्यादा है। इंडिया में ज़्यादा पैसा लगता है, एक सुई का 25,000 लगता है इंडिया में। यहाँ अच्छा है, कम पैसे में यहाँ इलाज होता है, सफाई अच्छा है, हर चीज़ में अच्छा है, सच्चा आदमी भी है। इंडिया में तो ऐसा है, घूस दो तो ऐसा है आगे घूस निकल जाओ, पैसा नहीं दिया तो पीछे है। सब कुछ अच्छा है यहाँ पर। हाँ।
आउनुभएको कि यहाँ पहिला पनि हजुर आउनुभएको?
होइन, आइरहेको छौँ हामी।
कस्तो लाग्छ यहाँको सेवा?
यहाँको सेवा सुविधाहरू राम्रो छ, सरकारी हो।
भनेपछि यहाँ सेवाप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
हजुर।
यहाँ समस्या केही छ भने बताउन सक्नुहुन्छ?
अहिले त्यस्तो खासै केही पनि छैन।
के समस्या लाउनुभयो यहाँ?
हल्का त्यहाँ आँखा टाउको दुख्ने, त्यही आँखाले गर्दा हो।
धन्यवाद।
का इलाज बहुत अच्छा होता है और 3-4 काउंटर पर अभी जा चुके हैं। एक लास्ट वाला काउंटर पे है, वहाँ अगर क्लियर हो जाएगा तो वहाँ ऑपरेट भी होता है, वहीं से ऑपरेट का शुरू होता है।
3-4 आदमी का हुआ है, अच्छा हुआ है।
और 3-4 काउंटर से हम लोग घूम के आ गए हैं और यहाँ बहुत अच्छा इलाज होता है आँख का।
अयोध्या से आया हुआ हूँ। मेरी आँख में राइट हैंड में चोट लगा हुआ है। मेरा सेकंड फर्स्ट अटेम्प्ट है और मुझे बड़ा अच्छा लग रहा है। अभी तो जो इलाज उपचार हो रहा है सही, सारी सेवाएं सही लग रही है। यहाँ के डॉक्टर्स, यहाँ के कर्मचारी जो भी हैं, टाइम टू टाइम काम कर रहे हैं। हमें किसी चीज़ की कोई प्रॉब्लम नहीं है। बाकी हम अपने में थोड़ा सा सही महसूस कर रहे हैं।
दर्शकवृन्द, विभिन्न कारणले आँखाको ज्योति गुम्न सक्छ। ज्योति गुम्नुभन्दा अगाडि आँखामा विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। आँखामा लाग्ने रोगहरूमध्ये आजको कार्यक्रममा हामीले जलबिन्दु रोगका बारेमा जानकारी दिएका छौँ। प्रस्तुत छ जलबिन्दु रोगका विषयमा तयार पारिएको एक सामग्री।
जलबिन्दु भनेको एक प्रकारको आँखामा लाग्ने रोग हो, जसमा बिस्तारै बिस्तारै दृष्टि नसाको क्षति हुन्छ। यसमा छेउको दृष्टि हराउँदै गएर अन्तमा मानिसलाई दृष्टिविहीन बनाउन सक्दछ। जलबिन्दुको प्रमुख कारण आँखाभित्रको चाप वृद्धि हो। प्राय आँखाभित्रको चाप धेरै भएर दृष्टि नसाको क्षति हुन्छ। कहिलेकाहीँ आँखाको चाप सामान्य हुँदा पनि जलबिन्दु हुन सक्छ। एउटा स्वस्थ आँखाभित्र तरल पदार्थ जुन गतिमा उत्पन्न हुन्छ सोही गतिमा बगेर निस्कन्छ। बगेर जाने प्रणालीमा अवरोध उत्पन्न भएर तरल पदार्थको निकासीमा कमी वा निकास हुनै नसक्ने स्थितिमा आँखाको चाप बढ्दछ।
यस गम्भीर चरणमा जलबिन्दुको केही मात्रा लक्षण देखिन सक्छ वा कुनै लक्षण नै नदेखिन सक्छ। तसर्थ यसले कुनै चेतावनी बिना नै दृष्टिविहीन गराउन सक्दछ। वास्तवमा जलबिन्दु भएको व्यक्तिलाई रोग लागेको थाहा नहुन पनि सक्दछ। जलबिन्दु जन्मजात हुने जलबिन्दु पनि हुन्छन्, जसमा आँखाको आकार बढ्नु, शिशुको आँखाबाट आँसु बगिरहनु, शिशुले घाम वा बत्तीमा हेर्न नसक्नु यो लक्षण हुन सक्छ। त्यसैगरी वयस्कमा हुने जलबिन्दुमा यसको अवस्थामा कुनै पनि लक्षण नदेखिन पनि सक्दछ, तर बिरामीको परिवारमा कसैलाई जलबिन्दु भएको हुन सक्दछ। आँखाको भित्री तरल पदार्थ निस्कने बाटो खुल्ला हुँदा पनि हुने जलबिन्दु पनि हुन सक्दछन्। यसमा आँखाको अवस्थामा कुनै पनि लक्षण नहुन सक्दछ। त्यसैले बिरामीको दृष्टि गुमिसकेपछि मात्र अस्पताल पुग्ने गरेको पाइएको हुन्छ। त्यसैगरी आँखाको भित्रको तरल पदार्थ निस्कने बाटो बन्द भएर जलबिन्दु पनि हुन सक्दछ। यसमा अत्यधिक आँखा दुख्नुका साथै दृष्टि धमिलो हुने, बत्तीको वरिपरि इन्द्रेणी जस्तो रङ्ग देखिने, टाउको दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु यी लक्षणहरू यसमा देखिएका हुन्छन्। जलबिन्दु जन्मका आधारमा वयस्कमा हुने, त्यसैगरी आँखाको भित्रको तरल पदार्थबाट निस्कने बाटो बन्द र खुल्ला हुँदा जलबिन्दु देखिने गर्दछ। जलबिन्दुलाई जोखिम हुनबाट बचाउन र यो जोखिम कसलाई हुन सक्दछ त? यो भनेको परिवारमा कसैलाई पनि जलबिन्दु छ भने वंशाणुगत पनि हुन सक्छ। त्यसैगरी 40 वर्षभन्दा बढी उमेर पुगेको मानिसलाई पनि जलबिन्दु हुन सक्छ। मधुमेह रोग लागेको मानिसलाई पनि जलबिन्दु हुन सक्छ। लामो अवधिसम्म स्टेरोइड नामक आँखाको औषधि प्रयोग गरेको मानिसलाई पनि जलबिन्दु हुन सक्दछ। आँखामा चोटपटक लागेको मानिसलाई, त्यसैगरी मोटो चस्मा प्रयोग गर्ने मानिसलाई पनि जलबिन्दुको जोखिम हुन सक्दछ। जलबिन्दु भएको खण्डमा सर्वोत्तम उपाय भनेको लक्षण देखिएको खण्डमा र त्यस्तो लक्षण भएका व्यक्तिले आँखा रोग विशेषज्ञ कहाँ गएर आँखाको सम्पूर्ण जाँच गराउनु पर्दछ। आँखाको भित्री चाप जाँच गर्नुपर्दछ। त्यसैगरी आँखाको तरल बग्ने प्रणालीको कोण साथै दृष्टि नसाको परीक्षण पनि गर्नुपर्दछ। त्यस्तै गरी जलबिन्दु लागेको शङ्का लागेमा आँखाको अगाडि एवं वरिपरि देख्न सक्ने क्षमताको जाँच र आँखाको पर्दा तथा नसाको विशेष जाँच पनि गर्नुपर्दछ। यदि जलबिन्दु लागेको खण्डमा यसलाई निर्मूल पार्ने कुनै उपचार विधि भने छैन, तर आँखाभित्रको चापलाई कम गरी दीर्घकालीन नियन्त्रण गर्न भने सकिन्छ। लेजर प्रविधिको प्रयोग गरी यो विधिबाट आँखाको तरल पदार्थ बग्ने कोण साँघुरो भएको अवस्थामा यो प्रविधि प्रयोग गरिन्छ। त्यसैगरी आँखामा औषधि हालेर पनि यो गर्न सकिन्छ। चिकित्सकको सुझाव अनुसार औषधिको नियमित प्रयोग गर्नुपर्दछ। मुख्य ध्यान दिनुपर्ने कुरा औषधिको प्रयोग गर्दा कुनै दिन वा कुनै पटक पनि भुल्नु हुँदैन। त्यसैगरी शल्यक्रियाको माध्यमबाट पनि यसको उपचार गर्न सकिन्छ। यसको उपचारका लागि आँखाको चापलाई कम गर्न सकिएन भने शल्यक्रिया गर्न सकिन्छ, तर कसैलाई शल्यक्रियापछि पनि औषधि राख्नुपर्ने हुन सक्दछ। जलबिन्दुले गर्दा गुमेको दृष्टिलाई फिर्ता गर्न सकिँदैन, तसर्थ यसले मानिसलाई पुनः निको पार्न नसकिने गरी दृष्टिविहीन भनी बनाउन सक्छ। तसर्थ आजैदेखि जलबिन्दुको बारेमा आफू पनि सचेत बनौँ र अरूलाई पनि सचेत बनाउन प्रेरित गरौँ। अनुरोधक लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर, श्री रणअम्किा शाह आंखा अस्पताल, सिद्धार्थनगर, भैरहवा, रूपन्देही।
दर्शक तथा श्रोताबिन, जलबिन्दु रोगका विषयमा गरिएको कुराकानीसँगै आजको लागि कार्यक्रम हाम्रो दृष्टिको समय यहीँ सकिन्छ। अर्को हप्ता अन्य जानकारीमूलक कार्यक्रमका साथ उपस्थित हुनेछौँ। नमस्कार।